यो विद्यालयमा आएर धेरै सुधारहरू गर्नुभएको छ, धेरै क्षेत्रमा उहाँहरूले सुधार गर्नुभएको छ। यो त हामीले देखिरहेकै छौँ, किनभने मैले साना विद्यार्थीहरूको भाइ बहिनीहरूको स्टल भिजिट गरेँ, भाइ बहिनीहरूसँग गेम खेलेँ, अनि यहाँ भाइ बहिनीहरूको प्रस्तुति अनि सुनिल सरले यहाँ विद्यालयको प्रगति विवरण राख्दै गर्दा वास्तवमै यो विद्यालय गर्व गर्ने लायक भएको रहेछ भन्ने मैले अनुभूति गरेको छु। तर सुनिल सर एउटा त्यस्तो व्यक्ति हो जसले यो विद्यालय लिड गर्नुभएको छ, जो एउटा आफैमा क्रिएटिभ हुनुहुन्छ, जुझारु हुनुहुन्छ र उहाँलाई साथ दिने यो विद्यालयको शिक्षकहरूको सम्पूर्ण परिवार छ र एउटा अभिभावकत्व प्रदान गर्ने अनि व्यवस्थापन समिति छ। मैले तपाईँहरूको यो सबै योगदानको कदर गर्दछु, तर म यहाँ भन्न चाहन्छु, सुनिल सरले अघिल्लो वर्ष मलाई फोन गर्नुभएको थियो र यो विद्यालयको लागि भवनको अभाव छ, कक्षा भने दुई कोठे भवनसम्म तपाईँले बनाउनुहोस्, यदि त्यतिले पुग्दैन अझै ठुलो बनाउनुपर्छ भने अहिले बजेट थोरै हुन सक्छ, तपाईँले यो वर्ष सुरु गर्नुभयो भने अर्को वर्ष बजेट थप्न सकिन्छ भनेर सुनिल सरलाई भनेको थिएँ। अन्तमा सुनिल सरले यो विद्यालयमा भवन अभाव भए तापनि विद्यालयमा जग्गाको अभावको कारणले भवन बनाउन सकिएन भनेर भन्नुभयो। मलाई साह्रै नमिठो लाग्यो। यो वरिपरिको जग्गाहरू विद्यालयकै नाममा होला भन्ने मलाई लागेको थियो। म भन्न चाहन्छु अभिभावकज्यूहरूलाई, यो विद्यालय तपाईँको छोराछोरी, तपाईँको नाता नातिनी अनि तपाईँको छिमेकीका बच्चाहरू, तपाईँकै घर आँगनका बच्चाहरू पढ्ने र तपाईँकै घर आँगनका बच्चाहरूले भोलिका भविष्य यो विद्यालयमा पढ्छन्। त्यसो भएको कारणले गर्दा तपाईँहरूले मन खुल्ला गरिदिनु भयो भने वास्तवमा यो विद्यालयका पढ्ने विद्यार्थीहरूले एकदमै भोलि भविष्यमा उज्जवल भविष्य हुनेछ र त्यो विद्यार्थीहरूको मात्रै होइन, यो गाउँको, यो ठाउँको र यो बस्तीको पनि उज्जवल भविष्य हुनेछ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा हामीले भन्ने गर्छौँ, अघि बालबालिकाहरूले यहाँ भाइ बहिनीहरूले अत्यन्तै मार्मिक नाटक देखाएर जानुभयो। आज मैले भन्छु, सुनिल सर मभन्दा सिनियर ब्याच हो, जो श्री कालिका माध्यमिक विद्यालय हाँबामा सुनिल सरले त्यही विद्यालयमा अध्ययन गर्नुहुन्थ्यो र म त्यही विद्यालयमा अध्ययन गर्थेँ। म पनि मभन्दा सिनियर ब्याच हो सुनिल सर आज यो विद्यालयको प्रभाव भएर आउनुभएको छ। म यहाँ भन्न चाहन्छु, तपाईँहरू यो विद्यालयमा जो बच्चाहरू पढ्नुहुन्छ, म तपाईँहरूप्रति, अभिभावकहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो समाजमा यस्तो खालको ट्रेन्ड बस्यो, जो बच्चा जन्मिन्छ 2-3 वर्ष भइसकेपछि बच्चा पढाउन भन्दै आमाहरू सहर पस्नुहुन्छ अनि छोराछोरीको उज्जवल भविष्यको लागि बुवाहरू पनि सँगसँगै सहर पस्नुहुन्छ। सहरमा खर्च धान्नु सकिँदैन अनि बुवाहरू खाडी मुलुक जानुहुन्छ, आफ्ना सन्तानको लागि भनेर कमाउनुहुन्छ। कतिपयको अवस्था घर व्यवहार त ठिकै ढङ्गले चल्छ, तर कतिपयको फर्केर आउँदा कतिपयको सास नआइकन लास आइपुगेको एकदमै तितो नमिठो अनुभव हाम्रो समाजमा छ। त्यति मात्रै होइन, कतिपय फर्किँदा आफ्ना परिवारहरू छिन्न भिन्न भएको नमिठो अनुभव पनि हाम्रो अगाडि छ। त्यसो भएकोले यो कुरालाई हामीले मनन गर्नुपर्छ। मैले यहाँ भन्नु खोजेको विषय, सुनिल सर आज यहाँ तपाईँहरूको अगाडि हुनुहुन्छ, जो एउटा सरकारी स्कुलमा अध्ययन गर्नुहुन्थ्यो। म तपाईँहरूको अगाडि छु, जो एउटा आफ्नै गाउँठाउँको एउटा सरकारी स्कुलमा मैले अध्ययन गरेँ। त्यस्तै धेरै सरकारी स्कुलमा अध्ययन गर्ने मान्छेहरू जो नेपालको लागि अहिले नेपालको विभिन्न क्षेत्रमा छन्, जो देश विकास गर्नका लागि, नेपालको विकास गर्नका लागि योगदान गरिरहेका छन्। तर आज रातो बङ्गलामा पढ्नेहरूले यो नेपालको लागि योगदान गर्दैनन्। ती राता बङ्गलामा पढ्नेहरू अमेरिकाका लागि, अस्ट्रेलियाका लागि र क्यानाडाका लागि जन्मिएको हो कि उनीहरूको लागि नै हामीले योगदान गरिरहेका छौँ जस्तो लाग्छ। जो नेपालले लगानी गर्छ अनि उनीहरूले लगेर आफ्नो काम लगाउँछन् र उनीहरूले दिएको पारिश्रमिक पनि उनीहरूले नै त्यहीँ काटेर के अरे जिन्दगीभरि त्यहीँ बस्ने ढङ्गले नीति बनाएका छन्। त्यसो भएकोले हाम्रा छोराछोरीहरू, अस्ट्रेलिया गएका छोराछोरीहरू नेपाल फर्किँदैनन्। आमा बुवाले छोराछोरी अस्ट्रेलिया गए, अमेरिका गए भन्ने एउटा समाजमा एउटा ढाडस दिनका लागि त हुन्छ, किनभने मेरो छोरा अस्ट्रेलियामा छ भन्दा समाजमा आफूलाई ठुलो एउटा अनुभूति होला, तर अस्ट्रेलिया गएको छोरा फर्केर आमा बुवाको सेवा गर्दैन र यो मुलुकको सेवा गर्दैन। त्यसको कारणले गर्दा हामीलाई काम लाग्ने आमा बुवाको सेवा गर्ने र यो मुलुकको सेवा गर्ने, यो मुलुकको विकास गर्ने भएको भनेको आजको सरकारी स्कुलमा पढ्ने बालबालिकाहरू नै हुन्। त्यसो भएकोले मैले यहाँ भन्न चाहन्छु, त्यसो हुन नदिनको निम्ति सरकारी स्कुलमा पढाउने वातावरण सिर्जना गर्नका निम्ति तपाईँ शिक्षक मित्रहरूले आज जति तपाईँहरूले इफोर्ट गर्नुभएको छ, अझै त्योभन्दा बढी मिहिनेत गर्नुहोस्। विद्यार्थीहरूलाई आजको प्रविधि अनुसार तपाईँहरूले शिक्षा दिनुहोस्। विद्यार्थीहरूलाई यो समाजमा प्रतिस्पर्धा गर्न सक्ने तपाईँहरूले काबिल बनाउनुहोस्। त्यति मात्रै होइन, मैले यहाँ भन्न चाहन्छु, भोलिको डाक्टर, इन्जिनियर, पाइलट मात्रै होइन, भोलिको शिक्षक मात्रै होइन, भोलिको एउटा आधुनिक किसान व्यवसायी भएर, भोलिको एउटा व्यापारी भएर, नामुद व्यापारी भएर तपाईँले पढाएका विद्यार्थीहरू बाहिर जाउन्। तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, भोलि एउटा ठुल्ठुलो फ्याक्ट्री जहाँ तपाईँ जानुहुन्छ, विद्यार्थीले जो जति सुकै ठुलो होस् आफ्ना गुरुलाई गुरु मान्ने छ। त्यसो भएको कारणले गर्दा तपाईँहरूले अझ धेरै मिहिनेत गर्नुहोस्, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को विषय मैले यहाँ भन्न चाहन्छु, धेरै पटक उठ्ने गर्छ, राज्यले रोजगारी दिन सकेन, बेरोजगार भयो, धेरै उठ्ने गर्छ। तर आज हाम्रो समाजमा एउटा विकृति छ, हामीलाई मिहिनेत गर्नुपर्छ भन्ने कुराको भन्ने अवधारणा हटिसकेको छ हाम्रो दिमागबाट। खालि कसरी हुन्छ, एकदम छिटो इजी मनी, छिटो पैसा कमाउनु पाए हुन्थ्यो भन्ने मात्रै लाग्छ। त्यसरी मात्रै हुँदैन, किनभने कुनै पनि विकसित मुलुकलाई हेर्नुहोस् तपाईँ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा नै किन नहोस्, मुलुकलाई जुनसुकै मुलुकलाई तपाईँले हेर्नुभयो भने पनि त्यहाँ सरकारले चाहिँ रोजगारी दिने भनेको 10 देखि 15% मान्छेलाई मात्रै सरकारले रोजगारी दिन सक्छ। अरू मान्छे भनेको अरू भनेको राज्यमा त्यहाँ के अरे रोजगारी सृजना गर्ने हो, विभिन्न उद्योग कल कारखानाहरू के अरे स्थापना गर्ने हो, त्यो राज्यले होस् या प्राइभेट होस् या निजी र सामुदायिक होस्, यसरी विभिन्न ढङ्गले गर्न सकिन्छ। त्यसका निम्ति हामीसँग जे कुराको सम्भावना छ, हामीसँग कच्चा पदार्थ के पाइन्छ भन्ने कुराको पहिचान गर्नुपर्दछ र हामीले त्यतैतिर लगानी गर्नुपर्दछ। हामीले नेपालमा सानै लगानीबाट, थोरैबाट पनि हामीले के गर्न सक्ने धेरै ठाउँहरू छन्, अध्ययन गरौँ, त्यसमा सरसल्लाह गरौँ, त्यसमा हामीले आफ्ना।